साथीहरू नमस्कार। लोकसेवाको यो ना.सु स्तरको प्रथम पत्रको परीक्षाफल प्रकाशित भइसकेको अवस्था छ। यो परीक्षाफल प्रकाशित भइसकेपछि ना.सु स्तरको अथवा खरदार स्तरको अथवा समग्र लोकसेवाको लेखाइ खण्डलाई दोस्रो पत्र र तेस्रो पत्र लेखाइ खण्डलाई कसरी विकास गर्ने, लेखाइको कम्पिटिसन कसरी गरिन्छ र लेखाइका स्रोतहरू के के हुन्, के के स्रोतबाट हामीले सामग्री रिफरेन्स कलेक्सन गर्नुपर्दछ र ती कलेक्सन भएका रिफरेन्सहरूलाई कसरी तयारी गरेर यथार्थ तरिकाले कपीमा उतार्नु पर्दछ। जसले कपीमा राम्रो गरेर उतार्न सक्छ त्यो नै पक्कै पनि अब्बल बन्न सक्छ अथवा प्रतियोगी, सफल प्रतियोगी बन्न सक्छ। हामीले परिणामलाई विचार गर्नुपर्छ, हामीले कस्तो परिणाम निकाल्ने हो भन्ने कुरा हामीले गरेको तयारीमा भर पर्दछ। यसै सन्दर्भलाई मध्यनजर गरेर यो लोकसेवाको पाठ्य सामग्रीमा ना.सु स्तरको परीक्षामा विभिन्न तरिकाले सोधिने प्रश्नहरू तपाईहरुको यो पाठ्यक्रममा द्वितीय खण्ड र तृतीय खण्डको पाठ्यक्रममा आधारित भई यो अन्तर्गतका नमुना प्रश्नहरू र उत्तरहरू अथवा पहिला पनि यी समावेश गरिएका प्रश्नहरू र तिनीहरूको उत्तरको खण्ड अथवा उत्तरहरूको सङ्गालो यसरी तयार गरियो समग्र भने तपाईहरुलाई परीक्षामा सहज हुन सक्छ अथवा सरल हुन सक्छ भन्नको लागि यसलाई मैले पस्किने कोसिस गरेको छु। यसमा तपाईहरु पहिलो हुनुहुन्छ भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू लोकसेवाको सामग्रीहरू तपाईहरुलाई अपडेट हुनको लागि यस च्यानलले तपाईहरुलाई पक्कै पनि मद्दत गराउँछ। लोकसेवालाई धेरै पैसा तिरेर विभिन्न इन्स्टिच्युटहरूमा गएर विभिन्न क्लास सेन्टरहरूमा गएर पढिरहनु भन्दा पनि यसरी घरमा बसेर आफ्नो एउटा बेस बनाएर त्यसको पनि सहयोग लिएर हामीले तयार गर्न सक्यौँ भने पक्कै पनि सफल हुन सकिन्छ। साथीहरू, तयारी हाम्रो कस्तो छ र अभ्यास प्रयास कस्तो छ, अभ्यास र प्रयासले त्यसलाई निरन्तरता दिन सकियो भने पक्कै पनि लोकसेवामा अब्बल र प्रतिस्पर्धी बन्न सकिन्छ र तयारी गर्न सकिन्छ। हामीले प्रत्येक टपिक्सलाई हेर्दाखेरि त्यो टपिक्स अन्तर्गत सोच्नुपर्ने कुराहरू, तपाईसँग कुनै पनि टपिक्समा बेसिक नलेज कति छ, ना.सु स्तरको द्वितीय खण्डको तयारी गर्नुपर्दाखेरि यसमा समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर दिइएको छ। त्यो अन्तर्गत अब समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनमा तीनटा खण्डहरू दिएको छ साथीहरू। नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था, यो अन्तर्गत 12वटा टपिक्सहरू। यसरी नै संवैधानिक व्यवस्था र सरकार भन्छ, यो अन्तर्गत विभिन्न टपिक्सहरू, यसरी 10वटा टपिक्सहरू र सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन यो अन्तर्गत मुख्य गरी 4वटा खण्डहरू र यो अन्तर्गतका उपशीर्षकहरू पनि दिएको छ। यसै समग्रताको पाटोलाई पहिला हामीले संविधान चिन्यौँ र मौलिक हक चिन्यौँ भने अझ सहज होला भन्ने हिसाबले यो संवैधानिक व्यवस्था र सरकार अन्तर्गतको तपाईँहरूको नेपालको संविधानको पाटोलाई अलिकति हेर्ने हो भने कहिलेकाहीँ तपाईँहरूलाई यस्तो खालको क्वेसन आइदिन सक्छ र 5 नम्बरको प्रश्नको उत्तर कसरी लेख्ने, 10 नम्बरको प्रश्नको उत्तर कसरी लेख्ने भनेर हामीले तयारी गर्नुपर्छ। त्यो सङ्गालो, त्यो 5 नम्बरको प्रश्नको उत्तर कसरी लेख्नुपर्छ र 10 नम्बरको प्रश्नको उत्तर कसरी लेख्नुपर्छ भन्ने कुराहरू अन्य अन्य भिडियोमा तपाईँहरूले प्राप्त गर्दै जानुहुनेछ। लागौँ आजको शीर्षकतिर। आज एउटा प्रश्न मैले तयार गरेको छु र त्यसको आन्सर तपाईँहरूलाई नमुनाको रूपमा पस्किनको लागि तयार गरेको छु, ताकि तपाईँहरूलाई यसले लेखाइमा सहयोग हुनेछ भन्ने चाहिँ मेरो उद्देश्य हो। यसको मौलिक हक भनेको के हो हेर्नुहोस्, तीनटा प्रश्न छ यसमा। त्यसरी नै अङ्कभार पनि दिएको हुन्छ। 10 नम्बरमा तपाईँलाई 2 अथवा 2 भन्दा बढी प्रश्नहरू जोडेर दिएको हुन्छ। मौलिक हक भनेको के हो? मौलिक हक र मानव अधिकार बीच भिन्नता उल्लेख गर्दै बीचमा जोड दियो उसले, मौलिक हकलाई दियो, त्यसपछि मौलिक हक र मानव अधिकार बीच के भिन्नता छ त, फरकहरू के के पाउनुहुन्छ गर्दै वर्तमान संविधानमा मौलिक हक सम्बन्धी कस्तो व्यवस्था गरेको छ भनेर यसले चाहिँ जम्मा 10 नम्बर बनाएर 3 नम्बरमा यसले मौलिक हक भनेको के हो भनेर सोधियो, यसरी मिलाउनु पर्यो। 5 नम्बरमा मौलिक हक र मानव अधिकारमा मौलिक अधिकार र मानव हक अधिकारमा के फरक छ अथवा मौलिक हक र मानव अधिकार बीच के भिन्नता छ, त्यसरी नै वर्तमान संविधानले मौलिक हक सम्बन्धी कस्तो व्यवस्था गरेको छ भनेर यसरी अर्को क्वेसन चाहिँ यसले जोडिदिएको छ। अब हेरौँ त साथीहरू, यसरी तयार गरियो भने तपाईँहरूले अब पहिले यसले मौलिक हक भनेको के हो भनेर सोधिदियो, अलिकति ग्राउन्ड बाँधिदिनुहोस् ल। यसलाई एकैचोटि तपाईँहरूले जानुभन्दा अलिकति ग्राउन्ड एक लाइनमा बाँधिदिनु भयो भने तपाईँहरूलाई आन्सर लेख्न र जाँचकीलाई बुझ्नको लागि, बुझाउनको लागि यसले सहज हुन सक्छ। नागरिकहरूको अधिकार र सरकारको कार्यको दर्पण, सरकारले के के गर्ने, नागरिकहरूको अधिकार के के हो, नागरिकहरूले आफ्नो अधिकार कहाँ खोज्ने संविधानमा, र सरकारले के के काम गर्ने त विभिन्न ऐन कानुन मार्फत, संरचना मार्फत के काम गर्ने भन्ने सङ्गालो अथवा दर्पण अथवा मिरर रहेछ यो मौलिक हक भनेको। यसरी पनि हामीले चिनाउन सक्ने रहेछौँ। त्यसरी नै अब अन्य तरिकाले तपाईँहरूले 3 नम्बर दिएको छ, लगभग 6वटा पोइन्ट यसमा लेखिदिनुहोस् प्लिज।
6वटा पोइन्ट लेखिदिनु भयो भने तपाईहरुलाई जाँचकीलाई पनि सजिलो हुन्छ, तपाईले समेट्न पनि सजिलो हुन्छ। राज्यले व्यक्ति वा नागरिकलाई सामाजिक, सांस्कृतिक र राजनैतिक र आर्थिक क्षमता र यस सम्बन्धमा गरेका प्रतिबद्धता स्वरूप संविधानद्वारा प्रत्याभूत गरिएका अधिकारहरूको समूह हो यो। उपचारको व्यवस्था, यसको उपचारको व्यवस्था संविधानमा नै गरिएको हुन्छ। तपाईले नेपालको संविधानको धारा 133 र 144 मुख्य गरी हेरिदिनु भयो भने त्यसको व्यवस्था त्यहीँ गरिदिएको छ, त्यहाँबाट उपचार पाउन सकिन्छ। मूलत राज्यका काम कारबाही विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकार रिटको माध्यमबाट सदर बदर गर्न सकिने। राज्यका काम कारबाहीको विरुद्ध नागरिकलाई प्राप्त हुने विभिन्न रिटहरू छन् नि, 5वटा साथीहरू, त्यसलाई छुवाएर लेख्न सकियो भने, त्यसलाई सम्झियो भने सजिलो हुन्छ हामीलाई। पोइन्ट यही भइगयो हजुरहरूलाई। राज्यको चाहना र पुरा गर्न सक्ने क्षमताको आधारमा प्रदान गरिएको हुन्छ। यो चाहिँ प्रदान गरिँदै जाँदो रहेछ। राज्य कति अब्बल र सफल हुँदै जान्छ त्यो आधारमा मौलिक हक चाहिँ इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन अथवा पुरा गरिँदै जाने रहेछ भनेर हामीले बुझिदिँदा सहज र सरल हुन्छ। राज्यको उच्च न्यायिक निकायबाट संरक्षणको व्यवस्था गरिएको हुन्छ, जस्तै सर्वोच्च अदालत सुप्रिम कोर्टले चाहिँ यसको मुख्य गरी प्रिजर्भ गरेको हुन्छ। मूलत नागरिकहरूको लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्धित हुन्छ मौलिक हक भनेर तपाईहरुले लेखिदिनु भयो भने मौलिक हक भनेको के हो भन्ने 3 नम्बरको प्रश्नको उत्तरमा साथीहरू तपाईले पुरा गर्नुभयो। अब हेर्नुहोस् त, यसले मौलिक हक र मानव अधिकार बीचको भिन्नता भनेर सोधिदियो। हामीलाई दिएको छ कति नम्बर, यसको 5 नम्बर दिएको छ। हेर्नुहोस् त, लगभग हामी सेरोफेरोमा रहेर 10वटा पोइन्टमा छलफल गर्ने भयो नि मौलिक हक र मानव अधिकार। अब मानव अधिकार भनेको समग्र अधिकारहरूको सङ्गालो, त्यहाँभित्रबाट आफ्नो कन्ट्रीले अथवा आफ्नो राज्यले के के पुरा गर्न सक्छ आफ्ना नागरिकलाई, ती सङ्गालोहरूभित्रबाट चाहिँ के के दिन सक्छ, त्यसबाट चाहिँ मौलिक हक भनिने रहेछ। हेर्नु, मानव अधिकार भनेको व्यापक अधिकारहरूको सङ्गालो, जो मानिसले मानिस भएर जन्मिएको नाताले चाहिँ त्यो अधिकारहरू प्राप्त गर्ने हैसियत राख्दो रहेछ। तर मौलिक अधिकार चाहिँ मानव भएर जन्मिएको नाताले मात्रै प्राप्त गर्ने सम्पूर्ण अधिकार होइन रहेछ। यो त संविधानले जति प्रिजर्भ गरेको छ, जति संविधानले चाहिँ प्रिजर्भ गरेको छ अथवा संविधानले जति राखेको छ, संरक्षण गरेको छ, संविधानमा संरक्षण गरिएका अधिकारहरू मात्रै मौलिक अधिकार हुन सक्दा रहेछन् भनेर हामीले पहिले बुझिदियौँ भने यसरी एउटा मोडेल बनाएर लेखिदिनुहोस् है। तपाईँहरूले फरक छुट्याउँदाखेरि भिन्नताको आधार के हो, त्यसपछि तपाईँहरूलाई दिएका टपिक्स बिचको भिन्नता के हो। यहाँ दिएको टपिक्समा मौलिक अधिकार र मानव अधिकार दिएको छ। यसलाई व्यापकताको हिसाबले हेरिदिनु भयो भने संविधानमा उल्लेख भएका अधिकार मात्र मौलिक अधिकार हुन् साथीहरू। मानव अधिकार भएको चाहिँ मानवसँग सम्बन्धित व्यापक अधिकार, मानव भएको नाताले प्राप्त गर्ने अधिकार चाहिँ मानव अधिकार हो। औचित्यता के हुन्छ त? संविधानद्वारा नागरिकलाई प्रदान गरिन्छ मौलिक अधिकार भने मानव अधिकार के हुन्छ? मानव भएर जन्मिएको नाताले प्राप्त गर्ने सम्पूर्ण अधिकारलाई मानव अधिकार भनिन्छ। मानव भएर जन्मिएको नाताले यसको औचित्यता यो हो। औचित्यता भनेको मानव भएर जन्मिनु हो र त्यो आधारमा चाहिँ अधिकारहरूको सिर्जना हुनु हो। अब यो संरक्षण कसले गर्दछ? संविधानमा न्यायालय मार्फत संरक्षण गरिन्छ मौलिक अधिकारको भने अन्तर्राष्ट्रिय विभिन्न कानुनहरूले चाहिँ यसको संरक्षण गरेका हुन्छन्। यी कानुनहरू पनि हामी लेख्दिन उदाहरणको रूपमा हेरिदिन सक्छौँ, जस्तै ICCPR, ICACR, सिड, विभिन्न CRC लगायतका कानुनहरूले, कन्भेन्सनहरूले, ट्रिटिजहरूले यसलाई चाहिँ प्रिजर्भ गरेको हुन्छ। अब हकदैया कस्तो हुन्छ त? लोकस स्ट्यान्डी तपाईँहरूले पढ्नु भएको छ पहिला नै, सायद मेरो भिडियोमा आइसकेको छ। यो व्यक्तिको हकदैया हुन्छ मौलिक अधिकारमा, व्यक्तिले रिट लिएर जानुपर्छ सुप्रिम कोर्टमा, तर कानुनको हकदैया हुन्छ, कानुनै जान्छ। कानुन अन्तर्गत मैले यो अधिकार पाइनँ भनेर व्यक्ति गएपछि कानुनले डिल गर्छ त्यसलाई। विशेष परिस्थितिमा निलम्बित हुन सक्छ, कर्टेल हुन सक्छ यो मौलिक हक डेरोगेट हुन सक्छ, हाम्रो कन्स्टिट्युसनमा पनि लेखिएको छ, पछाडि हेरिदिनु भयो भने। त्यसरी नै यसमा चाहिँ के हुन्छ, मानव अधिकार चाहिँ सामान्यतया प्रचलनमा रहन्छ। यो मौलिक अधिकारभन्दा दरिलो र फराकिलो हुँदो रहेछ साथीहरू। दायरा भनेको मौलिक अधिकारको केही साँघुरो हुन्छ, तर मानव अधिकारको व्यापक हुन्छ। चासो भनेको राष्ट्रिय चासो मात्रै भयो नि त संविधानमा भएकोले। अब मानव अधिकारको चासो अन्तर्राष्ट्रिय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै चासो भयो। त्यसपछि नेसनको ड्युटी के हुन्छ त मौलिक अधिकार फुलफिल गर्न? पहिले प्रोटेक्ट गर्छ, उसले रेस्पेक्ट गरिसकेको हुन्छ कन्स्टिट्युसन मार्फत, प्रोटेक्ट र फुलफिल गर्ने अधिकार त्यसपछि रहेको हुन्छ ड्युटी नेसनको। बट अन्तर्राष्ट्रिय अथवा मानव अधिकारमा के गर्छ भने रेस्पेक्ट, प्रोटेक्ट एन्ड फुलफिल गर्छ भनेर लेखिदिनुहोस् है। अब यसभित्र इन्क्लुड के हुन्छ हेर्नुहोस् त, सबै मौलिक अधिकार मानव अधिकारमा प्राय समावेश भएका हुन्छन्, सबै मौलिक अधिकार मानव अधिकारबाट लिएका हुन्छन् प्राय, अघि नै मैले निवेदन गरिसकेँ। तर सबै मानव अधिकार मौलिक अधिकारमा समावेश नहुन सक्छन्। यो त राज्यको कन्स्टिट्युसनले, राज्यको क्षमताले कति भ्याउँछ त्यो मात्रै दिने हो नि त। अब तपाईहरुले एउटा उदाहरण पनि दिन सक्नुहुन्छ यसमा, जस्तै भनेर लेखिदिनुहोस्, 5 नम्बरको प्रश्न छ नि त तपाईहरुको यो। जस्तै नेपालको संविधानको भाग 3 धारा 16 देखि 46 सम्म मौलिक हकको व्यवस्था गरिएको छ साथीहरू। त्यसरी नै मानव अधिकारका इतिहासहरूलाई हामीले कोट्याएर हेर्ने, प्रचलित कानुनहरूलाई कोट्याएर हेर्ने, डिक्लारेसनहरूलाई कोट्याएर हेर्ने हो भने हामीले के गर्न सक्छौँ भने UDHR, Universal Declaration of Human Right, ICCPR, CEDAW, CAT, CRC लगायतका उदाहरणहरू तपाईहरुले लेख्न सक्नुहुन्छ। अब तपाईहरुलाई 2 नम्बरको प्रश्न मात्रै छ, अर्को सम्पूर्ण मौलिक हकहरू लेखेर साध्य हुँदैन। त्यसले गर्दा भाग 3 धारा 16 देखि 46 सम्म चाहिँ त्यहाँ व्यवस्था गरियो। विभिन्न 31वटा मौलिक हकहरूको चाहिँ दायरा, मौलिक हक भएको हालसम्मको पहिलो संविधान भनेर मौलिक हकलाई चिनाउनु मात्रै पर्यो क्या यहाँ त 4वटा पोइन्ट लगभग लेखेर। राजनीतिक नागरिक अधिकार अलावा के के समावेश गरेको छ हाम्रो मौलिक हकमा कन्स्टिट्युसनले हेर्नुहोस् त। राजनीतिक नागरिक अधिकारका अलावा सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार लगायत वातावरणीय र न्यायिक स्वच्छता कायम गराउने हकहरूको समेत सङ्गालो अथवा व्यवस्था गरिएको। धारा 46ले के गरिदियो भने संवैधानिक उपचारको हकको व्यवस्था पनि गरिदियो, संविधानमै उपचारको हकको व्यवस्था पनि गरिदियो है साथीहरू। त्यसले गर्दा धारा 133 र 144 बमोजिम मौलिक हकको प्रचलन गराउन सकिने सर्वोच्च र उच्च अदालतबाट। यसरी यसलाई मैले ल्याएँ। यसको मतलब के हो भने तपाईहरुलाई 2 नम्बर दिएको थियो, 2 नम्बर दिन थाल्यो भने विद्यार्थीहरूले अल्मलिएर कसैले 8-10 वटा मौलिक हकहरू लेखिदिने, कसैले 31 वटा मौलिक हकहरू लेखिदिने, त्यसले गर्दा अर्को प्रश्न छुट्न जाने, यो प्रश्नको उत्तर लामो हुने, त्यसले मागेको पनि यो होइन साथीहरू। त्यसले गर्दा अङ्कभार हेरेर हामीले आन्सर लेख्न सिक्नु पर्यो। अङ्कभार 2 नम्बर मात्रै छ, त्यसमा 2 नम्बर भएको कारणले माथि 5 नम्बरकोमा हामीले भिन्नता 10वटा लगभग पोइन्टको सेरोफेरमा लेख्यौँ। तर तल आएर हामीले के गर्यौँ भने मौलिक हकहरू भनेर 2 नम्बरको दिएको छ, 2 नम्बर दिएको हुनाले 4वटा पोइन्ट त्यहीँभित्रबाट बनायौँ हामीले, चिनाइदियौँ मौलिक हकहरूलाई। यो यो तरिकाका मौलिक हकहरू त्यहाँ दिएको छ, यो यो धारामा यसरी दिएको छ, यो धारादेखि यो धारासम्म दिएको छ, यसरी संवैधानिक उपचारको हक पनि दिएको छ, यसलाई यसरी इम्प्लिमेन्टेसन गर्न अथवा संरक्षण गर्न पनि सकिने रहेछ भनेर हामीले चिनाइदियौँ भने विद्यार्थीले समग्र बुझेको रहेछ भन्ने जाँचकीलाई हुन्छ। अब प्रत्येक 10 नम्बरको आन्सरमा हामी निष्कर्ष, निचोड अथवा सारांशतिर अथवा अन्त्यमा भनेर लेख्छौँ साथीहरू। यसले के सोधियो भने मौलिक हक र मानव अधिकारको कुरा चाहिँ यसले सोधिदिएको छ। अब त्यो सेरोफेरोबाट जहिले पनि पोजिटिभ आन्सर निकाल्छौँ हामी, के गर्न जरुरी छ, के गर्यो भने राम्रो हुन्छ, के समस्या छ अथवा अहिलेको ग्राउन्ड के छ, त्योबाट हामी निष्कर्ष अथवा निचोड निकाल्छौँ साथीहरू। निष्कर्ष अथवा निचोड जहिले पनि पोजिटिभ हुनुपर्छ। हेर्नुहोस् त, मैले उदाहरणको रूपमा एउटा प्रस्तुत गरेको छु यहाँ। मानव अधिकार मानिस भएर जन्मेको नाताले प्राप्त हुने अधिकार हो भनिन्छ। सबै मौलिक हकहरू मानव अधिकार हुन्, तर सबै मानव अधिकारहरू मौलिक हक नहुन सक्छन्। माथि पनि त्यही कुरा लेखेको छ नि त, त्यसलाई यहाँ मिलाएर प्रस्तुत गर्यौँ हामीले। नेपालको वर्तमान संविधानले बृहत दायरा सहितको मौलिक हकहरूको व्यवस्था गरी, हाम्रो संविधानको कुरो, नेपालको वर्तमान संविधानको कुरो व्यवस्था गरी यिनको संरक्षण र प्रवर्धन गर्न संवैधानिक उपचारको व्यवस्था समेत गर्नु माथि लेख्यौँ नि हामीले। यसरी संवैधानिक व्यवस्था समेत गर्नु कानुनी राज्यले के गर्छ त साथीहरू? अब कानुनी राज्य, हामी कानुनी राज्यको बारेमा पछि फेरि चर्चा गर्छौँ। कानुनी राज्य र लोकतन्त्रको प्रत्यक्ष अनुभूति दिलाउनु हो भनेपछि त पोजिटिभतिर गयौँ नि त हामीले। यस्तो राम्रो कुरा गरेको रहेछ संविधानले, तर यसको व्यवहारमा इमान्दारीपूर्वक कार्यान्वयन गर्न जरुरी देखिन्छ भनेर लेखिदिनुहोस्। तल अझ थपिदिनुहोस्, व्यवहारमा स्वस्थ तरिकाले इमान्दारी कार्यान्वयनको खाँचो देखिन्छ भनेर लेखिदिनुहोस्। यसरी लेखिदिनु भने तपाईँको आन्सर पुरा हुन्छ। एउटा 10 नम्बरको प्रश्नको नमुना प्रश्नको उत्तर आज तयार गऱ्यौँ हामीले। यसरी नै तपाईँहरूको पाठ्यक्रममा रहेका प्रत्येक टपिक्सहरूका, प्रत्येक शीर्षकहरूका प्रश्न उत्तरको रूपमा र त्योभन्दा अगाडि अलिकति तपाईँहरूलाई मोडेलको रूपमा परीक्षा उपयोगी तरिकाले चाहिँ त्यस तरिकाले प्रस्तुत गरिँदै जाइनेछ। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरी सेयर गर्न नभुलिदिनु होला। हस् त धन्यवाद। यहाँहरूको लोकसेवाको यात्रा सुखमय बनोस्, सरल बनोस्। आजैदेखि प्र्याक्टिस, अभ्यास र प्रयासमा लाग्नुहोस्। तपाईँहरू सेतो पेपरलाई फोल्ड गरेर लेख्नुहोस्, कालो मसीले लेख्नुहोस्। प्रत्येकचोटि म एक्जाम दिइरहेको छु भन्ने फिल गरेर लेख्नुहोस्। एकचोटि लेख्नुहोस्, दुईचोटि लेख्नुहोस्, तिनचोटि लेख्नुहोस्, चौथोचोटि लेखेपछि तपाईँ सफल हुन सक्नुहुन्छ साथी। त्यसले गर्दा तपाईँले जति प्रयास गर्नुभयो त्यति गुदी गुदी तपाईँको तपाईको लेखाइको एउटा निखारता चाहिँ त्यो कपीमा देखिँदै जान्छ। त्यो कारणले तपाई सफल बन्न सक्नुहुन्छ। तपाईको लेखाइको निखारता पहिला अटो सजेसनलाई डेभलप गर्नु पर्यो, पढ्ने कहाँ के के रिफरेन्स खोजेर पढ्ने ती विभिन्न कुराहरू प्राप्त गर्नु पर्यो। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि यसलाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। यहाँहरूको दिन सुखमय रहोस्, यहाँहरूको लोकसेवाको यात्रा निरन्तर चलिरहोस्। धन्यवाद।